महत्त्वपूर्ण विषय र पेचिलो विषय भनेको यो अस्पतालको चाहिँ नयाँ भवनको निर्माण हो। र हामीले, मलाई जहाँसम्म लाग्छ, म अहिलेसम्म करिब 4 पटक यो अस्पतालमा आइसकेको छु। यहाँको भवनको चाहिँ निरीक्षण गरिएको छ र यहाँको निर्माण व्यवसाय हाम्रो सहरी विकासको दाङबाट हेर्ने भएको हुनाले यहाँको निर्माण व्यवसायको चाहिँ नियमितता नभएको कारणले हामीले यहाँका प्रमुख जिल्ला, पूर्व प्रमुख जिल्ला अधिकारीसँग पनि समन्वय गरेर उहाँको चाहिँ सम्पर्कमा नआउनु भएको हुनाले मोबाइल ट्र्याकिङ गर्दा झापामा भेटियो भन्ने सम्मको कुराहरू हामीले त्यो अभियान चलायो गऱ्यौँ। र पछि सहरी विकास चाहिँ कार्यालय दाङले पुनः उहाँलाई चाहिँ ल्याएर फेरि उहाँको त्यो पेस्कीलाई पनि चाहिँ तान्ने गरी अभियान अगाडि बढाउँदाखेरि पछि फेरि आएर केही समय काम गर्नुभयो र फेरि उहाँ चाहिँ यो काममा निरन्तरता दिइरहनु भएको छैन। र हामीले सहरी विकास दाङका प्रमुखज्यूसँग समन्वय गर्दाखेरि यो हप्तामा फेरि उहाँलाई पत्र काटेर अब भएन भने कम्तीमा पनि उहाँको चाहिँ यो पेस्की लिएको रकम तानिसकेपछि नियमअनुसार कारवाही प्रक्रिया अगाडि बढाउने विषयमा लागिरहनु भएको विषय यहाँहरूको बिचमा राख्न चाहन्छु।